एक साता अघि मात्र विवाह बन्धनमा बाँधिएकी अभियन्ता गिभिना मगरलाई अकल्पनीय बज्रपात परेको छ। उनले 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाएकी छन्। गिभिनाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो। त्यस लगत्तै शनिबार भाइले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 25 म्याम्दीमा ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा ठक्कर दिँदा गिभिनाकी आमा 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको थियो। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा धनकुमारीलाई पोखराको मणिपाल अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषित गरे। सोही घटना घटेको 24 घण्टा नपुग्दै भाइ घरभित्रै मृत भेटिएका हुन्। उनलाई आज बिहान झुन्डिएको अवस्थामा फेला पारिएको थियो। गिभिनाका भाइले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले पुष्टि गरेको छ। गिभिना गत मङ्सिर 8 गते विवाह बन्धनमा बाँधिएकी थिइन्।